उनीहरू खाने कि
केदेखि बोकेर लाने?
नाम। अब 3 बजेपछि भातहरू खानु। बाबासँग बस्नु है नानी, बाबासँग बस्नु ल। म पर पिठो पुऱ्याएर आउँछु। पिठो त्यहाँ छ नि। पैसा के पैसा, पैसा लिएर आउँछु। ल, पैसामा लिएर आउँछु। ल्याउँ कि नल्याउँ पैसा? ल्याउनु। अनि के गर्ने? यसो त खुत्रुकेमा लाउने।
खत्रुकेमा लगाइसकेको पैसा
हिजै लगाइसक्यो। नामसुङ बाजेले दिएको 100 रुपियाँ। त्यो सिरानी पनि झिकेर लायो। कहाँ आउँछ? त्यहाँ छको भए पो आउँछ त। हिजो उसले घोडा देखाएको होला अनि आउँछ
कसले?
त्यो भाइले। टोपी चाहिँ कुन बेला लगाएको?
कपालले दामी छ नि त नि भने। तेरो कहिले काट्ने?
हिजो उसलाई सोध्दै थियो त त्यो तिम्माको भाइले। अनि उसले चाहिँ तिम्रो चाहिँ कसले काटिदियो? मेरो त मान्छेले।
हेर्ने के हेर्ने?
यहाँ नुनहरू मात्रै लगाएको। पिठो
धोत्रे बाजेले लानुहुन्छ त खोटाङको।
कोसेली बेगर जानु, कोसेली बेगर।
ल के गर्छ नि अब?
फुटी यहीँ छ, त्यत्रो फुटी न सुटी आउनु। हिजो यसको देवाली ल्याइदिएको छ त कति 5-6वटा। मामाले फोन गर होला। ए माया गर्ने खुस्किजान्छ। लाज काटिन्छ होला मान्छे। छोरो होइन राम्रो। बाटो घुम्नेहरू थुप्रो होला।
25मा हौ। 25मा छ कि 6 किलो त छ। 6 किलो छ त। अहिले चाहिँ गर्ने 10 किलो जति छ नि आन्ध्रपुरी छ।
धोत्रेतर्फ लागियो अब चाहिँ पिठो बोकेर झोलो नि यस्तो नि यस्तो। घाम लाग्दैछ मजाले आज चाहिँ। घामले पोलेर भए मरिन्छ होला। नौ खोला छोडेर पनि म चाहिँ जलजले भन्ने ठाउँ आइपुगेँ। यसलाई चाहिँ जलजले भन्छ। यस्तो छ जलजले। हैया अब चाहिँ ढुङ्गा गाडी आउँछ। यहाँ पल्लोमा भन्दा नि निकै पो छ। अब तेर्सै तेर्सो माथिल्लोबाट चाहिँ गोठको मध्यमा भेडाहरू यहाँदेखि त देखिँदैन होला क्यामेराबाट। मयुङ डाँडाहरू। यता चाहिँ यस्तो भिड छ है, फेरि ठाडै लरी झऱ्यो भने चाहिँ मरिन्छ होला। पुल्ठुङ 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 गएर नामसाङ गएको गाईहरू पनि त पामौ तक्लेकै अघि अघि जाँदैछस्। कहाँ गएको तिमीहरू? हिँड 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 ल। यहाँ तल काकाले चाहिँ गोठ राख्नुहुन्थ्यो, अनि त्यता जाँदैछ होला चर्न यिनीहरू चाहिँ। उभेको उभेको भइयो त त्यो। सेतो हिमाल माथितिर घुम्न आउने मान्छेहरू होला, फोटोहरू खिच्दै हुनुहुन्छ। यता गाईहरू, सबै गाईहरू त यता पो आएको रहेछ त अहिले त। गरेछ पुच्छर हल्लाउँदै जाँदैछस्। पानी खाँदैछ पामहरूले यहाँ चाहिँ। मयुङदेखि आइपुगेको होइन, पानी खाँदैछ। हैया। भेडाहरू। ए दाजु, के गर्नुहुँदैछ?
अब भेडा चलाउनु पर्यो भनेर अनि कता टाढी लाग्नुभयो?
धोत्रेसम्म हिँडेको?
पाठा बान्नु।
कतिवटा बिहाको छ दाजु?
बिहाको कोही पाठा मरेर बाउनु नसकेर त्यसै बिग्रियो, कोही स्यालले त्यहाँ ब्याउने साथै खाइदियो, त्यस्तै छ।
है यहाँ बिसाउँछु।
यहाँ नुन चढ्दैछ, पाठा बान्नु पऱ्यो भनेर तर्सेर यहाँ बान्नु आँटेको थिएँ।
ए तर्सिँदैन होला अब, तर्सिँदैन होला अब। उफ, कपाल त के भयो? नुन दिनु भएको?
यति यति नुन थियो र दिएको।
भेडा त दाजु पनि थुप्रो रहेछ त,
छ 8-9वटा
8-9वटा।
पाठा।
यहाँ त पाङ्ग्रै पाङ्ग्रै बिहाएछ नि सबै।
कोही माउनी पलखराहरू नि त्यस्तै ऊ थियो पन्त
हाम्रो पर रातो यस्तै पाङ्ग्रे छ, रातो खालको छ हाम्रो।
बाउको त पनि गएन, आमाको त नि गएन, पाङ्ग्रे मात्रै छ।
मालडोरीमा ए थुप्रै पो रहेछ त।
विपत्ता भयो कता हरायो।
छैन, साँडा पनि थुप्रो रहेछ त, एक दुईटा तिनवटा। ए हिँड्नु पर्यो अब। भारी त गरौँ गरौँ हुँदै जान्छ त, जति बोक्यो त्यति गरौँ। छिमालुङ भन्छ यिनीहरूलाई चाहिँ, यो डाँडाहरूलाई चाहिँ। है सर्टकटबाट आएको, तलबाट माथिदेखि अलिक निकै नै घुम्नुपर्छ। त्यो यहाँ छ। अब धोत्रे चाहिँ फेरि यता उँधोबाट जानु पर्यो। अब चाहिँ म धोत्रे आइपुग्न लागेँ। पल्लो पारी हो धोत्रे चाहिँ। यहाँ धोत्रे ओह्रालो झर्दैछु गुटुङ टुङ लाएर। यहाँ चाहिँ बिसाउने ठाउँ छ यस्तो। के को रुख भन्छ यो? सिलिङ्गीको रुख मुनि। अब चाहिँ आइपुगेँ है म चाहिँ धोत्रे। बाजेहरू आइपुग्नु भयो कि होइन? पिठो लिनु आउनुहुने बाजेहरू। कता झुन्डिन्छ भारी पनि। धोत्रे मामाहरू चाहिँ माथिल्लो है, हरियो हरियो टिन लम्बाको, तल्लो चाहिँ गुरुङ बाजेहरूको। कपाल पनि भारीले के हो, पाहुनाहरू हुनुहुन्छ कि क्या हो? बिसाइदिनु।
त्यहाँ छ त अलिक मात्रै यो खोक्दै गर्नु।
घामले त
दिपालाई मात लाग्यो कि है खतै। अब चाहिँ पक्का पनि भयो।
क्यारम बोर्ड।
अब मिल्यो है। कता यता र उता खेल्नु है, उता भयो, उता र यतै खेल्नु। पिठो यहाँ अब
चिर्को फाँसिने कि
नफाँसिने होला दुईजनामा कि फाँसिने?
ल दाजु मरिगएछ म त।
त्यही पो छैन त यार।
गोटी उल्टो भयो कि खासमा भन्नै पर्दा चाहिँ कसैले कसैको गोटी नहान्नु हुने भयो कि मै हान्थेँ। अब चाहिँ खानु है भाइ। आचे
तात्यो यो त।
यहाँ लाउनु त छिट लाउनु हुन्छ नि। ल म हान्नु छोडेँ। ल बोट खेलेले केटाहरू फोन गर्छन् नि।
कन्सो सक्नु पुग्यो।
गोटी फुटेन।
हजुर, भात त पकाउनु पर्छ त। फोन गर्नुभएको थियो?
हजुर।
फोन गर्नुभएको थियो? कुन कोट हो यो?
हजुर।
कुन कोट हो?
झुत्ते हो दाजु, झुत्ते झुत्ते गर्दा हामी। निस्क्यो कि निस्केन दाजु?
खाएकै भएन अब बाजुको।
पठाउनु भएको मान्छे सोध्दा छिमालङ पठाउनु भएको। यहाँ चाहिँ हो।
होइन।
पसेन त कता गयो
भुजेको चाहिँदैन, गोठाइभरि ढोक्रै ढोक्रो।
चाहिन्छ त्यो गोटी सधैँ राखिराख्नु पर्यो ठुलो ढोक्रोले।
8 केजी 300 ग्राम रहेछ
तपाईँले होइन हौ, तपाईँले भनेको होइन,
बुना गरेर
हाम्रो पिठो।
यही रहेछ चाहिँ भनेको हो।
कटकटे अरे बाजेले झिक्नु हुँदैछ कटकटे अरे।
ए नातिनी पर साट्नु ल
12 अझै 450।
कति जम्मा गर्न कति निक्ल्यो?
1200 भयो, 12,000 भयो।
1 2 3 4 5 6
12,400 कति हो?
1000 फाल्छ।
7 8 9 10 11 12 मात्रै हुँदैछ नि। यो साट्नु अनि 450 काटेर ल
हुन्छ, मामालाई दिनुहोस् न।
म साट्छु।
खर्च नभएर त हतार हतार बोकेर ल्याएको, नभए के ल्याउनु।
अलिक यता तान्नु।
यतै सबै निकाल।
खतरा रहेछ त। ए
कुखुरा बोक्ने आइदियो।
हरेकै गर्नु पऱ्यो नि त हौ, के गर्नु।
पसलमा आउनु न।
तेरङ्गोमा
भाले पनि सानो सानो आजले जोखिसकेर
पाँचवटा मात्रै होइन, कति हुन्छ?
हजार
पाँचवटा मात्रै होइन?
कहाँ सातवटा नि, तर केटाहरूले सानो सानो जोखिछ।
त्यही पनि बढिहाल्छ त, त्यसै
ठुलो ठुलो तल पनि छ कि भाले एउटा सकेपछि अब भिडमा।
तारी आइपुगिस् धोत्रे, उफ्री जान्छ है फेरि। गुजुमुजे पो रहेछ त, शिर त खतरा छ त। अहिले आएको, अब फर्किनु भने पिठो बेच्न आएको नि।
नानीसँग
नानी आएन।
यहाँ परेर
मरेन।
कहाँ मर्छौ मर्छ। माथि माथिको केटाहरू खेल्नुको आतुर छ, म त हिजो घर आएको।
झन् ठुलो कलिलो।
यो चाहिँ राखेर बरु गरम छ यतिको भए पनि।
अहिले गरम हुन्छ अलिक दिन, तर अहिले घाम लागेपछि घट्दैन त्यति चारो खायो भने। कति किलोको कसरी हो? 10,000को त ल्यायो होला। निकै रहेछ त्यहाँ तिनवटा, यहाँ चार,
ग्यात
बन्जर भएको त्यो हो, त्यति हो
सबैभन्दा ठुलो यो रहेछ। छिपिसकेको रहेछ। आमामा छरिप त गाँठे यो त घुमिको आएर त।
जान्छु न म चाहिँ कति बेला पुग्नु अब।
घोडा लगेर जान
घोडा चाहिँ कता लानु?
परेन
तँ कता जाने भन?
डामको छ मात्रै।
कता हुन्छ नि त अब हिँड्दै।
कता बाजे
अनि घोडा भोट हुँदैन,
छोड्ने नि।
बाजे बिस्तारै जानुहोस् है लु।
बिरामी छ।
हुन्छ अब अलिक पछि झर्छौँ नि।
माथि छिमालो भान्जु मा ए दाजु त आएन भन है।
दाजु बिरामी भयो काशी भन्नु।
को किन
झोला झोला भन्दै थियो नि परलाई।
लु बस्नु है सबैजना मामाहरू, जान्छु अब
ए हो, ल ल भान्जी ल।
ल।
बुच्चीहरूको यता चाहिँ। अब चाहिँ म चाहिँ गोठतिर फर्किँदैछु। कति बज्यो? फोन पनि घडी पनि हेरेको छुइनँ। खानासाना खाइवरी हिँड्यो। यस्तो रनिङ गर्नुपर्छ अझै रनिङ। कस्तो दामी कुहिरो लागेको छ यहाँ चाहिँ। धोत्रे उकालो चढ्दैछु है म चाहिँ साथीहरू। लोखर लोखर आफै एक्लै बाँदर जस्तो फुट्लुङ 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 गर्दै। म चाहिँ छिमालुङ आइपुगेँ साथीहरू। यो ठाउँलाई चाहिँ छिमालुङ भन्छ। उता गोटिस्टे छ, यहाँ पनि। यता बाटो चाहिँ के साह्रो गर्मी हौ आमा, गर्मी भयो गर्मी। अल्छी लाग्यो जाँगरै मेरो त के भयो चौतारामा त्यो नबिसै जानु पर्यो सुई कि सुई। मान्छेहरू त आमामा के साह्रो हिँडेको हौ। मान्छे मात्रै हेर्छु, मान्छे मात्रै। हाम्रो गोठ देखिने थाल्यो अब चाहिँ माथि डाँडामा अलिअलि।
अहिले चाहिँ अलिक उकालो छ यहाँ माथिदेखि चाहिँ। बल्ल बल्ल डाँडा आइपुग्यो। खेल्दैछ नि अब।
ऊ भेडा आउँछ पर।
के भो के भो? हँ ल
ऊ तल यहाँ छ यहाँ।
के लाउने अरे? यता हेर त। ओइ ठग्दै बस्दैछस् बाबालाई। नमस्ते। सुतिस् कि होइन? हँ सुतेको कि होइन? आँखाहरू सुनिएर। के खाइस्? खाजा खाइस्? बाबाले दियो? के दियो? माम दियो? अनि चिउरा पनि दियो? त्यति नै? ए तेरो जुसहरू यहीँ छ नि, केही पनि ल्याइदिन। जुस त यहाँ छैन अनि भित्र छ नि, घरभित्र गोठभित्र। बाबाले दिएन? खोल्दैछस् झोला।
झरेन।
कुखुरा चाहिँ खेदेर खाएको नि। बिमारी हुँदै आएको रहेछ।
घरदेखि आएको।
वादुङलाबाट अरे। 8 केजी 300 ग्राम, 12,450 कि कतिको झिकिहालेछ त्यो चाउचाउले चाहिँ। करेन्ट थिएन। ए भोलि पकाएर खानु, भोलि पकाएर खानुपर्छ। खै यहाँ म पैसा झिक्छु। यहाँ थियो कि कहाँ लाएँ? कति हजार? गन त मजाले लु। तँलाई पैसा टिप्नु जानुपर्छ भनेको हो त्यसरी। यी पैसा आयो त। कति हजार? 500 मात्रै छ होइन होला। बाबालाई दियो ल।
के
300को चाउचाउले
चक्लेट खानु लगेर चाउचाउ खानु?
होमस्टेमा पठाउँदैछ त।
होमस्टेमा चटपट ल्याउनु जानु, कसले खानु?
यो त
बोटको के गरेको यो?
कुखुरालाई दिनु न, यसले खाँदैन होला।
जाउँ आगो पनि नफुकी त।
कुन चाहिँ भाले हामीले लानु अरे?
जिउ खेर यता लानु हो।
कुन चाहिँ केरा बारे?
यो रातो
यो ठुलो अँध्यारो पो कस्तो
कुरा पनि नभन्नु।
हिँड्नु। यसको यिनीहरूको कताको पाठा हेर्। यो लुगाहरू उठाउनु छैन, घाम गइसक्यो। भाँडाकुँडा पनि धोएको रहेछ ऊ धारैभरि। सुक्यो होला हौ, त्यत्रो घाममा नि सुकेन। आमामा गर्मी भएर। ल ल ल हो ल म दिन्छु। हिँड्न अब गोठ हिँड्न।
घोडाबाट नि।